लागि।
यो चाहिँ हिजो माननीय सांसद गंगा चौधरीले आफ्नो क्षेत्रका जनताहरूलाई, गरिब जनताहरू लास्टै पीडित छन् भनेर हिजो उहाँ साह्रै भावुक हुनुभयो।
हजुर हजुर।
आज चाहिँ हामीले केही सिलिन्डर दाङ पठाउँदैछौँ उहाँको नेतृत्वमा, त्यसैका लागि हो।
हजुर हजुर। ए, कति सिलिन्डर पठाउँदै हुन्छ?
हामी आज अब बढी सकिएन कि गर्ने भनेका छौँ।
हजुर हजुर।
अब आज हामीले 4 देखि 5वटा पठाउँछौँ।
ए अँ।
अब उहाँले 6-7वटा 5-6वटा उहाँसँगै छ, बाँकी आओस् न।
ए अँ। यो तपाईँको भरिको सिलिन्डर खाली सिलिन्डर हो यो?
यो खाली हो, उतै भर्ने हो।
ए।
यता साह्रै गाह्रो अवस्था परेको छ।
भनेपछि नेपालमा तपाईँको यो फुल सिलिन्डर भन्दा पनि यो खाली सिलिन्डर चाहिँ बहुत सर्टेज हो।
सर्टेज त्यो हो। फेरि अर्को कुरा चाहिँ के हो भने जनता सिर्फ काठमाडौँमा मात्र छैनन् नि, नेपाल सिर्फ काठमाडौँ मात्र होइन नि त, काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि नेपाल छ।
अँ। हो। अँ।
त्यहाँको जनताहरूका लागि हामीले जति सकिन्छ गर्नुपर्छ। यता त अस्पताल छ, उता त अस्पताल पनि छैन।
अँ।
के भगवान्, त्यो टायरलाई अलिकति उ गर्नुपर्छ। टायरलाई तपाईँले तल राख्नुपर्छ कि त कतै राख्नुपर्छ।
के भन्नुहुन्छ पश्चिमका जनताको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
पश्चिमको नागरिकहरूका लागि आज सुर्खेतमा चाहिँ 90 सिलिन्डर करिब करिब
अँ।
सुर्खेत अस्पतालसँग सहकार्य गरेर हाम्रो अभियानले आजबाट सुरु गर्ने तयारी गर्दैछ। र पूर्वका लागि हिजोबाट एम्बुलेन्स सेवा सञ्चालनमा आइसकेको छ र आज चाहिँ हाम्रो पूर्वमा केही साथीहरू खटिनु भएको छ। त्यसै गरी कैलालीमा चाहिँ हाम्रो हेल्प डेस्क सुरु भइसकेको छ त्यहाँ। त्यसै गरी महेन्द्रनगर र अब नेपालगञ्जका लागि चाहिँ आज 90वटा सिलिन्डर चाहिँ तपाईँको करिब करिब तयारी अवस्थामा गर्दैछन् त्यहाँको अस्पतालहरूसँग सहकार्य गरेर। उपत्यका मात्र होइन, देशैभरि चाहिँ हामीले पेन्डामिक समयमा जति हामीले सकिन्छ त्यति गर्ने हो। हामी त सरकार प्रमुख त होइनौँ, हामीसँग त्यति धेरै स्रोत र त्यति धेरै साधन त छैन, तर जति सकिन्छ त्यति गर्ने।
मैले भनेको तपाईँले एउटा चिठी लेखेर पठाउनुहुन्छ होला होइन, मेरो सिलिन्डर फिर्ता दिए भनेर तपाईँले एउटा चिठी लिएर पठाउनु भयो। त्यसपछि तपाईँको त्यहाँ लिन आउने मान्छेलाई त तपाईँको जानकारी त हुनु पऱ्यो नि त। हस्पिटलबाट तपाईँको
मलाई ए
अब
हस्पिटलले सिफारिस दिइसकेपछि बल्ल प्रहरीले दिनुहुन्छ क्या।
बाबा हस्पिटल हस्पिटलले भन्नुभयो भने डाक्टरले भन्नुभयो होइन,
दिनुहुन्छ। अब कस्तो तपाईँले सर के बुझ्नु भने चाहिँ अब मेरो बिरामी भनेर
हजुर हजुर
मसँग भरि छैन,
हुन्छ नि,
हजुर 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 हजुर
खाली लिएर जानुहोस् है। भरि भए त मलाई त कम्पनीले मलाई भरि दिएन, मैले कसरी भरि दिन्छु?
अब तपाईँले चाहिँ हस्पिटल कोर्डिनेटमा
हजुर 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 हजुर
जस्तै तपाईँलाई अहिले पऱ्यो, इमर्जेन्सी पऱ्यो, ए सर मलाई एउटा खाली चाहियो है भन्नुहुन्छ नि, खाली छ हजुर भरेको छैन, तपाईँ लिएर भर्नुहोस्, मलाई 10,000 15 दिनुहोस्, त्यो फिर्ता आउँदैन भने डराउनु पऱ्यो नि।
हजुर हजुर हजुर।
ओहो को तपाईँ लानु होला दिनुहुन्छ अरे, उहाँ आउनु, उहाँ लिएर दियो होला।
होइन सर, अहिलेको समयमा त तपाईँको पैसाको विषय नै भएन कि तपाईँको मानवलाई
विषय भएन बाबा,
होइन, कसरी जनता
बचाउने,
त्यही पैसाको विषय नभए भने त
बचाउने भन्ने विषयमा जान्छ
जनता बचाउने होइन। तपाईँले भन्नुभयो नि 10,000 15,000को विषय निकाल्नु भयो नि तपाईँले।
मेरो सुन्नुहोस्। हजुर
अहिलेको विषयमा त तपाईँको कसरी मान्छे बचाउने भन्ने कुरा हो नि त।
होइन बाबा, मैले त मेरो त 200-300वटा लगिरहेको छ नि।
होइन होइन, ठिक छ सर, तपाईँको लग्यो त्यो मान्यो होइन सर।
हजुर,
हजुर मैले के पनि भनेको छैन त्यसमा।
अब तपाईँ अहिले चाहिँ तपाईँसँग जति सिलिन्डर छ नि उहाँ प्रहरीसँग कोअर्डिनेट गरेर कसरी लाने भन्ने अभियानमा जानु क्या सर।
हो त्यो त ठिकै छ, उहाँले जसै लान्छ लान्छ, म त फ्री छु नि, म दिन्न भनिनँ नि।
हजुर हजुर। अब सर, अब हजुरलाई सर सपोज फोन आयो भन्दैमा जाने भन्ने हुँदैन क्या सर।
फोन बिरामी त अब फोन आयो ल यहाँ मेरो कुरा सुन्नु, एक मिनट मेरो कुरा सुन्नु।
हुन्छ नि सर, मतलब एउटा सानो कुरो भन्ने है। अब उहाँ मेरो दाइको बिरामी हुनुभयो होइन, तपाईँ के कागजपत्र नल्याइकन उहाँ बिरामी हुनुभयो सिलिन्डर दिनु भने तपाईँले दिनुहुन्छ सर?
हजुर कागज पत्र नलिकन म दिँदैन, कागज देखाउनुहोस्, त्यहाँ फलाना ठाउँमा जानु।
हो हो, त्यही कागजपत्र त्यही भनेर तपाईँसँग जति सिलिन्डर छ नि, सुन्नु सुन्नु सर, तपाईँसँग जति सिलिन्डर छ नि उहाँ प्रहरीसँग कोअर्डिनेट गर्नुहोस्, कसरी लाने यो सिलिन्डर कसरी बाँड्ने भन्ने विषयमा जानु सर।
ल ल होइन बाबा, लाने लानुहोस्, जसलाई दिनुहोस् दिनुहोस्, तर बिरामीलाई दिनुहोस्, हस्पिटल लगेर नलिनुहोस्, कारखाना लगेर नलिनुहोस्।
होइन हजुर हजुर, त्यही हाम्रो पनि त्यही त हो नि सर,
निःशुल्क दिनुहोस् भन्ने कुरा हुनु पर्यो हजुरको।
निःशुल्क निःशुल्क दिन्छु, तपाईँ मलाई लेखिदिनु यति
हो होइन,
कागजपत्र त्यो त हुन्छ नि,
लगाएको
10-15 हजारको कुरा
त्यही त।
तर मेरो बिरामी यहाँ सुन्नुहोस्, तपाईँ कुरा होइन, मेरो बिरामी होइन, मेरो बिरामी तल माथि पऱ्यो, मलाई जहिले पनि लिइराख्ने मान्छे तपाईँले दिनु पऱ्यो।
होइन, निःशुल्क दिन्छु भन्ने कुरा हुनु पर्यो। हजुर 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 हजुर
तपाईँले भरे के मलाई यहाँ बिक्री गरेर बाबु काम गर्ने मैले 50,000 जरिमाना तिर्न सक्छु, मैले काम गर्ने दिएको हो भने
हजुर हजुर हो
हजुर
15 दिन भइसक्यो मेरो आफ्नो गाडी पठाएर भरेर एउटामा 50,000 खायो, तर मलाई पैसाको मतलब छैन अहिले,
हो त्यही त
होइन पैसा होइन सर,
सेवाको लागि मतलब छ।
हो
हजुरको त्यो कुरा नि सही हो। एउटा चाहिँ के गर्नु भने हाम्रो जुन प्रहरी हुनुहुन्छ नि, प्रहरीसँग कोअर्डिनेट गरेर तपाईँसँग कति हजुर हजुर
के भने आउनु मलाई भन्नुहोस्, अहिले डिएसपी कार्यालय मान्छे मर्न लागेको छ, डिएसपी कार्यालय स्वीकृति लिनुपर्ने ग्यास हालिदिनुलाई होइन, के भने हामी कता भएको त मान्छे खुरो आउँछ, खुरो लिएर जान्छ।
होइन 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 क्या, हजुरको त अब अलिक कोअर्डिनेट त हाम्रो प्रहरीसँग गर्नु पऱ्यो नि सर, हामीसँग हुँदैन। हुन्छ हुन्छ, त्यही गर्नु न।
ल त अन्त गएर तपाईँले ल तपाईँले एउटा सिलिन्डर एउटा तपाईँले सिलिन्डर एउटा पाएन कसले दिन्छ?
हजुर हजुर
ल ल भन्नुहोस् त, तपाईँलाई सिलिन्डर एउटा आखिर पऱ्यो,
ज्ञानेन्द्र गर्नुहुन्छ वा हाम्रो
हजुर
तपाईँको फ्यामिली अथवा आफ्नो मान्छे, तपाईँलाई सिलिन्डर एउटा आखिर पऱ्यो, ल तपाईँ झिकाउनुहोस् त।
हजुर। अब यहाँबाट झिकाउनु भन्दा नि हामी त अब के कसरी गइन्छ भन्ने हुन्छ नि सर, के अनि त्यही त भने हामी कुन प्रोसेस अनुसार गइन्छ, के प्रोसेस अनुसार गएर ल्याइन्छ भन्ने अभियान भने सर, त्यही त भन्दा चाहिँ तपाईँलाई यहाँबाट लिएर जानु भन्ने केही विषयमा कुरो होइन सर।
हो भने मेरो प्रश्न लिनुहोस् न, मेरो प्रश्न एउटा दिनुहोस् न तपाईँले। के भने हो मैले भनेको थिएँ कि यहाँ हाम्रो यो टोलको मान्छेलाई मैले दिन सकिनँ, त्यो होइन, तर त्यस्तो गर्न सक्नुहोस् भने के मैले होइन, त्यो त म त खोले देखाउँदै लाने भए लानुहोस् भनेको थिएँ मैले, होइन सर लानुहोस्।
तपाईँले चाहिँ एउटा के भनिदिनु भने चाहिँ प्रहरीलाई के भने तपाईँसँग कतिवटा सिलिन्डर छ सर, हुन्छ उहाँहरूसँग कोअर्डिनेट गर्नु, कतिवटा सिलिन्डर छ तपाईँसँग र के आधारमा तपाईँले दिनुहुन्छ भन्ने विषयमा उहाँहरूसँग कोअर्डिनेट गर्नु सर।
तर के छ सर, के आधारमा उहाँले उता लेखिदिनुहुन्छ, म भरत काममा यति बेला लगेको लेखेँ के 10-15वटा गरेको त्यहाँ हेर्नै पर्छ।
हजुरसँग अब खाली सिलिन्डर कतिसम्म छ?
सर हजुरले चाहिँ उहाँसँग कोअर्डिनेट गरेर कतिवटा के छ र यसलाई कसरी वितरण गर्ने भन्ने विषयमा चाहिँ गर्नु।
तर सर मैले अघि पिएम साहबसँग कुरा गरेँ, तर बिरामीहरूलाई डक्टरलाई
बिरामीले पनि त्यही भन्नुभयो कतिवटा कुरा गरेँ।
होइन एउटा सर, एउटा कुरा कस्तो भने हाम्रो काम भनेर हजुरहरूलाई बुझ्नु नि सर, हाम्रो काम भनेको हजुरलाई
त्यहाँ कुरा।
अब मान्छेहरू यहाँ अब त्यो को चाहनाले ठाउँ ठाउँ उठाइदियो, ठिक छ, उठाएपछि ठिक छ मैले होइन, तर बिरामीहरूलाई दिनु पऱ्यो होइन।
साथ कति छ भनेर हजुरलाई भनिदिने हो सर। हजुरले कोअर्डिनेट गर्ने हो क्या उहाँसँग कति छ के छ कसरी बाँड्ने कसरी लाने भन्ने विषयमा उहाँसँग कोअर्डिनेट गर्नु हजुर हुन्छ त्यो
जस्तै टोलको बिरामी हुन्छ, दमको बिरामी छ, मैले भनेँ सर काम गर्ने दियो भने म 50,000 जरिमाना तिर्न तयार छु भनेर। अरू के चाहियो हजुरलाई? बिरामीले दिइरहेको छु, आफूले ल्यायो दियो, यहाँ आउँछन् लान्छन् होइन सर।
त्यही गर्नु त सर, उहाँसँग कोअर्डिनेट गरेर कति के छ सिलिन्डर होइन
मैले मेरो काम त त्यही हो नि, मलाई अहिले
उहाँलाई
जनता बचाउनु हो।
नाफाको मतलब छैन।
रिपोर्ट होला नि सर कसरी गर्ने
अब कहिले उहाँ अघि बिहान मेरो घरमा चाहिँ अहिले कोभिडको बिरामी छ, उसले एउटा दियो भने मैले दिन सकेन भरेको, अनि के गर्नु त?
कसरी
मैले भनेको लगेर मेरो सिलिन्डर लगेर जथाभावी नहोस् होइन, स्वरूपको होस्, बिरामीहरूलाई दिन पाओस्। बरु होइन तिमी ए भर तिमी यहाँ बसेर बेच भने बेच्नु, तिमी यहाँ चौकीमा आएर बेच पाऊ भने म बेच्नु। कुरा त्यो छ।
उहाँको राम्रै हो सर, उहाँको के भने जनता कुमार कुनै भरोसा होस् भन्ने त्यस्तो नराम्रो इन्टेन्सन हुँदैन, उहाँको नि युटिलाइज होस् भन्ने खाले उहाँको
हिजो बेलुका 10वटा भरेको आज 10वटा सबैले घर घरमा
यसो गरौँ भने यहाँ भिडभाड चाहिँ नगरौँ है तपाईँहरू, भिडभाड नगर्दै राम्रो होला
जनताको गरिदिनु होला है सर, त्यही गर्नु होला गरौँ उहाँसँग कतिवटा सिलिन्डर
हामी चाहिँ मैले पनि यहाँबाट सिलिन्डर लिइरहेको छु सर।
ए त ए हजुर हजुर।
म पनि मेरो घर बुवा मेरो चाहिँ अब कोभिडको बिरामी छ, उहाँले दिइरहनु भएको छ हामीलाई।
ए
त्यतिकै अब त्यसो त लानु पाउँदैन जस्तो लाग्छ, उहाँले चाहिँ बिरामीलाई नै दिइरहेको हो।
यस्तो फेरि प्रहरीले पनि लगेर बिरामीलाई दिने चाहिँ हो नि फेरि।
होइन, फेरि हामी कहाँ कहाँ लिन जाने के, त्यो तपाईँले आन्सर दिनु पऱ्यो।
एक हामीले एन्सर दिनुभन्दा पनि प्रहरीसँग समन्वय गर्ने हो नि त तपाईँहरू त, किन उठाउने प्रहरीले हो होइन, हामीले उठाउनु त होइन नि त।
हामी त अब उता साउजीलाई समात्छु कि म साउजीलाई भन्छु, उहाँ साउजीले हामीलाई दिनु पऱ्यो। म उहाँसित लिइरहेको छु, उहाँले चाहिँ टाइममा चाहिँ मलाई दिनु पऱ्यो।
बिरामीले 50 जना भने
किन मेरो बिरामी आफ्नो बिरामी त बचाउनु पर्यो।
मैले पनि उहाँसित लिइरहेको छु, उहाँले मलाई दिइरहनु भएको छ। त्यो
म आज छैन भने यो राख्ने, मलाई भर दिएन नि, नभए पछि मैले कहाँबाट ल्याउने?
कम्पनीले नदिएपछि के
आफ्नो कारखाना छैन, कहिले उहाँ हाम्रो औरी स्टेसनमा पठाउँछु, कहिले
होइन यस्तो भयो कि यहाँ सर के भयो भन्नुहुन्छ भने यहाँ खाली सिलिन्डरहरू एक्स्ट्रा रह्यो भन्ने कुरा आयो क्या सर। यो खाली सिलिन्डर एक्स्ट्रा रहनुभन्दा त भर्न पठाइदिए राम्रो भयो नि
त्यो चाहिँ
भन्ने उहाँहरूको मान्यता हो क्या। यो खाली यहाँ राख्नुभन्दा भर्न पठाउने, एक दिनमा तपाईँको
फोन नम्बर दिनुहोस्, कहाँनिर फोन गरेँ म त्यहाँ
खाली त गयो,
40-40 जना मान्छे बाँच्छ भने यहाँ राखेर त काम भएन नि त। त्यति कुरा हो, अरू कुरा होइन।
खाली त गयो।
मेरो जतिसम्म यहाँ बिरामीहरू छन्
उहाँले चाहिँ अब जस बिरामीलाई चाहिँ दिइरहनु भयो।
त्यही त।
म त बेच्दिनँ भने मैले एक हप्ता अगाडि मलाई नबेच भने।
त्यो त कस्तो छ भने अब यहाँबाट हामीले पठाउने भन्दा नि हजुरको यहाँबाट पर्चेल पठाउने हो।
हजुर
बिरामीले अहिले हामीले पनि पठाउने
ल ल ल
के भयो? मेरा पनि हेर्दै गयो होला। अनि म होइन सर, मैले त्यो उनीसँग मैले त्यही भएँ, मैले मकहाँ छ हजुर, म त्यहाँ बिक्री गर्ने मान्छे हो, म वेल्डिङ गर्ने टोललाई मैले दिएको पनि छैन।
इन्सुरेन्सलाई के भन्नु नै हजुरलाई इन्सुरेन्सलाई मलाई इन्सुरेन्सलाई 10वटा ठाउँ छ, 10-15वटा ठाउँमा छ, दिनु हुन्छ है।
होइन लानुहोस् सर, मैले त्यही भनेको, मैले नलानु भनेको, तर त्यो के भन्छ मलाई बिरामी जति नै आउँछ हजुरको फोन नम्बर दिएर कहाँ कहाँ राख्ने, त्यहाँ जाऊ सम्पर्क राख भन्छ।
हुन्छ, मैले हामीले यहाँबाट पठाउने चाहिँ परिसरमै हो, खाली भयो भने भरि पनि भरेर चाहिँ अब
हजुर त्यो हजुरले भरेर ल्याइराख्नु पऱ्यो होइन सर। त्यो भएन भने हामी सक्दैन बाबु, तिमीले जिम्मा लिएछ म जिम्मा लिन्छु होइन सर। त्यो हाम्रो पनि ऊ छ नि, होइन हामीलाई पनि रोगमा मेरो रोगको डर छैन हजुर।
हो, किनभने आफू हामीले पनि अरूलाई बचाउने दायित्व छ नि त। हो हो।
मान्छे त्यहाँ पसल ल्याएर घरमा बसिरहेको हुन्छ, कतिले भन्छ ए भर तिमी के पैसाको लोभ गरे भन्छ, पैसाको लोभ होइन, म सेवाको लोभ। एक दिन मर्नै छ त होइन, मर्नु छ भने किन अब लुकी लुकी भागी भागी लुक्नु मर्ने? यी बिचराहरू यिनीहरू बिहानदेखि बेलुकादेखि खाइ नखाइकन काम गर्छ, बेलुका 10 बजे 12 बजे आउँछ 10वटा ग्यासको लागि। मलाई त्यो नाफाको लागि मैले भ्रष्टाचारी गरी बेचाए भए 650बाट 800 900 1000 भए मलाई कति जरिमाना गर्नु, जेलमा लगे जेलमा लानुहोस्, कहाँ लाने लानुहोस्, म तयार छु। अहिले यो ग्यासको सेवा गर्दा गर्दै 16-17 वर्ष भइसकेको छ मैले दमको बिरामीहरूलाई दिएर। अहिले पो कोभिड भएर यो मारामार भएको, पहिला त कम्पनीले नाना भन्न आउँथ्यो हामीले बिक्री गर्नलाई। सत्य धर्म, मेरो घरमा एउटा कोभिडको मान्छे छ सर, मैले एउटा भरि ल्यायो भने आज सानो एउटा जेल पठाएँ, मेरो घरमा बाह्रमा बस्ने। के गर्ने अब, बुझ्दैन मान्छेहरू, खालि सिलिन्डर भयो सिलिन्डर भरेर यसो मेरो 304वटा सिलिन्डर त मैले दिन्न भनेको छैन, लिएर गयो। जस्तै उहाँले भन्नुभयो नि सरले कसले हाम्रो ह्यान्डिक्राफ्टमा गरे त्यो लिएर गयो, मलाई के मतलब, काम गर्ने लग्यो लग्यो। यो पनि लाने भए दिएर पाउँछु, तर मेरो बिरामी जति नै छन् दमका रोगीहरू उहाँले दिनुपर्छ। लगेर कहाँ गयो कहाँ गयो सिलिन्डर चाहिँ भन्नु पाएन। जावलाखेल लाने कि मङ्गलबजार लाने कि सातदोबार लाने कि लानुहोस्, म सबैलाई उहाँलाई म बिना काममा फेरि पठाउँदैन। उहाँको कार लिएर जानुहोस्, उहाँ सरले दिनुहुन्छ। मलाई एकदम एकदम त्यो के भन्छ बढाल्नु टाउको दुखेको गयो।
कमसेकम तपाईँको टाउको दुखाइ पनि कम हुन्छ नि। हो
त्यो हेर्नु यहाँ 60-61 वर्ष बिरामी मान्छे सुगरको औषधि खाएर 17 वर्ष भइसक्यो।
हो,
के मलाई पैसाको लागि हिँड्या होइन हजुर म।
ठिक छ।
त्यता को जाने हो टिममा?
म बाइकमा जान्छु सर, म बाइकमा जान्छु, हाम्रो गाडी बाइकमा जान्छ, म
हजुर जाने हो। यसो गर्नुहोस् न, के गर्नुहोस् भने सूचना उहाँबाट लिनुपर्ने हो होइन, उहाँले उहाँसँग सूचना लिएर है,
त्यही उहाँ म बाइकमा जान्छु सर, बाइकमा। हजुर, हाम्रो म उहाँलाई।
सूचना लिएर त्यही गर्नुहोस् न त है।
हजुर, अस्ति धेरै जस्तो हामी धेरै उठाएको थियौँ।
ल हजुर, के बाँकी होला होइन। अब फेरि यो अधिकार प्रहरीलाई नै छ, हामीले त्यो सूचना मात्रै दिने हो, हामीले जफत गर्ने अधिकार छैन।
हजुर हजुर,
सूचना दिइहाल्यो उहाँलाई। अब कलेक्टर चाहिँ
नोटिस चाहिँ फेरि पक्कै त्यसो टाँसिदिएर छ।
होइन,
नोटिस चाहिँ पाइँदैन भनेर टालेको छ।
के टाँस्यो त
नोटिस छैन यहाँनिर अक्सिजनको अभाव स्पेस भनेर अब गोदाममा नहुने कुरा त भएन।
हेर्न पाइयो नि त।
त्यही त ज्ञान सर, हेर्नु त पाइयो नि, खाली भए पनि युज लाग्छ भन्नुभएको छ, झन् खाली भयो भरेर ल्याउँछ भन्नुभएको छ।
एक दुई ठाउँमा डिपोहरू थियो, डिपोहरूबाट मात्र आएको हो। अरू त्यस्तो भए चाहिँ हामीले त्यही खोजीमा पनि धेरै खोजी गऱ्यो हामीले, होइन, धेरै जस्तो हामीले उठायो, धेरै परिसरमा।
हजुर।
त्यो त्यहाँ गोदाम छ भन्ने कुरो छ।
के छ उहाँ भेट्टाएको खण्डमा चाहिँ कारवाही हुन्छ कि उहाँलाई के हुन्छ?
कारवाही हुँदैन नि, किन कारवाही गर्ने, त्यस्तो केही छैन
के छ होइन, नोटिस टाँसिसक्नु भएको रहेछ यहाँ सिलिन्डर छैन भनिसकेपछि बाहिरै होइन,
त्यस्तो त गलत हो त्यो त,
नोटिस टाँसिसकेपछि अब उहाँभित्र यदि सिलिन्डर भयो भन्दा उहाँलाई पक्कै केही न केही हुन्छ होला।
जाउँ हजुर,
त्यो त केही होला भाइ।
हजुर केमा गइसिनु?
तपाईँ त्यो उहाँ प्रहरीको बाइकमै जानु।